निजी व्यवसायीहरूले 45 करोड बराबरको 34,000 खसी बोका बेचेका हुन् भने खाद्य संस्थानले 50 लाख रुपैयाँ बराबरको खसी बोका बिक्री गरेको बताएको छ। संघले यो वर्ष 35 देखि 40 हजारको हाराहारीमा खसी बोक्रा बिक्री गर्ने लक्ष्य राखेको भए पनि यसपटक 34,000 मात्र बिक्री गरेको संघले जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानबाट घटस्थापनाका दिनदेखि टीकाको दिनसम्म ती खसी बोका बिक्री भएको बताइएको छ।
अब हामीले टार्गेट चाहिँ यसपालि अलिकति काठमाडौँको पपुलेसनको हिसाबले चाहिँ सबै कुरो विचार गर्दाखेरि 35,000को हाराहारीमा यहाँ चाहिँ खसी बोकाहरू बिक्री हुन्छ भन्ने हामीले सोचेका थियौँ। तर त्यति माल त्यति चाहिँ बिक्री भएन। यहाँ अब हरेक ठाउँमा चाहिँ मार्केटहरू पनि स्थापित भयो काठमाडौँमा, अहिले यहाँ मात्रै मार्केट रहेन। त्यस कारणले पनि यहाँ अलिकति यहाँबाट अलिकति हामीले अनुमान गरे भन्दा 2-3 हजार रुपियाँ, 2-3 हजार कम भएको उ गरेका छौँ। र यसपालि व्यापारको नाफा घाटाको सिलसिलामा हेर्नु भने व्यापारीहरूलाई त्यति साह्रो तपाईँको चाहिँ नाफा पनि भएन र घाटा पनि नभएको स्थिति छ।
निजी व्यवसायीले सबैभन्दा बढी संख्यामा खसी बोकाको बिक्री गरे पनि सरकारी निकाय नेपाल खाद्य संस्थानले भने तयारी गरे अनुसार खसी बोका बिक्री गर्न सकेन। संस्थानले यस वर्ष 3400 खसी बोका बेच्ने तयारी गरे पनि 500 वटा मात्र बिक्री गरेको हो। संस्थानले घटस्थापनाको दिनदेखि खसी बोका ल्याई बिक्री गर्ने बताए पनि आयात गर्न नसकेको कारण लक्ष्य अनुसार बिक्री गर्न नसकेको संस्थानका प्रवक्ता नवराज उपाध्यायले जानकारी दिए। दशैंका उपभोक्तालाई लक्षित गरी सस्तो र सहज मूल्यमा खसी बोका उपलब्ध गराउन निर्देशन दिए पनि संस्थानले काम पूरा गर्न सकेन। संघले यो वर्ष बजारमा बिक्री गर्ने जिउँदो खसीको मूल्य प्रति किलो 460 रुपैयाँ तोकेको थियो। खसी बोका सँगै संघले दशैं अवधिभर 7 करोड रुपैयाँ बराबरको च्याङ्रा समेत बिक्री गरेको संघका व्यवस्थापन अध्यक्ष जीवनराम खतिवड़ाले बताए। दशैंका बेला विगतका वर्षहरूमा विदेशबाट समेत खसी बोका खरिद गर्ने गरिएकोमा यसपटक भने विदेशबाट खरिद नगरिएको उनीहरूको भनाइ छ। खाद्य संस्थानले गत वर्ष पनि 3428 वटा मात्र बिक्री गरेको थियो। दशैंमा उपत्यकामा करिब 60,000 खसी बोका कारोबार हुने र 12 लाख किलो मासु खपत हुने पशु सेवा विभागको तथ्याङ्क छ। एभिन्युज टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ शंकर पण्डितको रिपोर्ट।